आज मैले हजुरलाई मेरो आफ्नै आफ्नै व्यथाबाट मैले व्याख्या गर्दैछु है। ल, 20 रुपियाँको चिप्सको ठाउँमा मैले 20 रुपियाँको बनाना किनेर खुवाएको छु। सम्पूर्णमा नमस्कार। ल हेलो भनिदिनु त छोरी। वा छोराछोरीलाई कस्तो बनाउने भनेर आमा र बाको हातमा हुन्छ भनेर त्यो पनि सत्य होला त जस्तो लाग्छ मलाई होइन। तर त्यो फेरि छोराछोरीको हातमा पनि हुन्छ कि, बा आमाको मात्रै होइन, छोराछोरी पनि हुनु पऱ्यो कि। फेरि बा आमाले भनेपछि छोराछोरीले नै मानिदिनु पऱ्यो। मेरो कालीले अघि ललिपप किनिदिएँ भनेर, चिप्स किनिदिएँ भनेर, हो कि होइन? हो होइन, रोइरहेको थियो, तर मैले बनाना किनिदिएँ। अहिले ऊ अहिले खाँदैछु होइन। यो जम्मा 20 रुपियाँ हो, अनि चिप्सलाई नि 20 रुपियाँ हो। चिप्समा के छ? केही छैन। बनानामा पोटेसियम, शरीरको लागि कति फाइदा छ। र बुवा आमालाई के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूले जङ्क फुड त अब कहिलेकाहीँ खानेकुरा अब छुट्टै भयो होइन, आउनै भएन बजारमा, बजारमा नआएपछि खाँदैनन्, तर आएपछि खान्छन्, आफूले पनि खाइन्छ, अब छोराछोरीलाई पनि खुवाउनै पर्यो। तर सकेसम्म चाहिँ माइनस गर्ने के जङ्क फुडलाई है।